सम्पूर्ण पत्रकार मित्रहरू, आदरणीय यो अर्घाखाँची पत्रकार सम्मेलन मैले किन भन्दाखेरि म आफै अलिकति थोरै केही पत्रकारमा ज्यू मार्फत जनतामा मैले समाचार प्रसारण गर्न चाहेको छु। किनभने आफूले कोही ठाउँ केही व्यथिति भएको छ भने पत्रकार मार्फत आजसम्म भएका व्यथितिहरू बाहिर जाने भएको कारणले गर्दाखेरि मैले आज हिजो बेलुका छोटो समयबाट पनि तपाईँहरूलाई पत्रकार सम्मेलन गरिदिनुहोस् न भनेर दुईजना, एकजना गणेशजी र मुक्तिजी हरिजीलाई मैले भनेको थिएँ। त्यही अनुसार तपाईँहरू उपस्थित हुनुभयो, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। र तपाईँहरूले आज मैले हिजो जुन सन्धिखर्क नगरपालिकामा भएको व्यथिति सम्बन्धी मैले केही थोरै औँलाउन चाहन्छु। मैले तपाईँहरूले पनि, तपाईँहरूको पनि अधिकार हो, हाम्रो पनि अधिकार हो। मैले हिजो जुन कृषि प्राविधिक र भेटनरी प्राविधिक दुईटा पदमा हामीहरूले खुलाएका थियौँ, त्यस खुलाइ मार्फत हामीहरूले के भन्यौँ भने पर यसभन्दा एक महिना अगाडि, डेढ महिना अगाडि जुन त्यहाँ मलाई लाग्छ त्यहाँ भन्दाखेरि त दुईजना कर्मचारी काम गरिसकेका थिए, 5-7 दिनसम्म काम गरिसकेका थिए पहिले। मैले प्रमुख प्रशासनिक अधिकृतज्यूलाई सोधेँ, यो के कसरी आएका हुन् भनेर भन्दाखेरि होइन मैले हाजिर गराएको छैन, हाजिर गराएको छैन भन्नुभयो उहाँले। हाजिर गराएको छैन भनेपछि उसले के कतिकाले विज्ञापन नगरिकन मान्छे राख्न मिल्छ त सर भनिसकेपछि होइन मैले हाजिर गराएको छैन भनेपछि उहाँ 2 दिन पछाडि उहाँहरू आउनु छोड्नु, अफिसमा आउनु छोड्नुभयो। छोडिसकेपछि विज्ञापन खुलाउनु भयो, विज्ञापन खुलाउनु भयो। विज्ञापन खुलाइ सके पश्चात मैले यो पदपूर्ति समितिको संयोजक युगल नारायण बस्याल हुनुहुन्छ, त्यसको लागि मैले के उहाँलाई कृषि प्राविधिक प्रमुख र भेटनरी प्राविधिक प्रमुखलाई बोलाएर मैले के भने एकै ठाउँ राखेर सर सन्धिखर्क नगरपालिकाको बेइज्जत भएको छ, कर्मचारी राख्ने क्रममा बेइज्जत भएको छ, त्यस कारणले गर्दाखेरि जो मान्छे भए पनि स्वच्छ मान्छे राखौँ, स्वच्छ गरेको मान्छेलाई लिएर आउँ, लोकसेवाको मान्छे ल्याएर मात्र परीक्षा गरौँ भनेर मैले भने। मलाई लाग्छ आजभन्दा 1.5-2 महिना अगाडि। तर हुन्छ हामीले लोकसेवाको मान्छे ल्याएर मात्रै हामीले परीक्षा गराउँछौँ भनेर भन्नुभयो। ल ठिक छ सानो त्यो भएपछि ठिकै छ भन्ने कुरो भयो। एक्कासी म अस्ति मात्रै गएको थिएँ नगरपालिकामा। नगरपालिकामा जाँदै गर्दाखेरि त भोलि परीक्षा हो रे भन्ने कुरो सुने मैले। अनि यो कहाँको मान्छे परीक्षा आएर लिने भयो र कसरी लिने भयो, लोकसेवाको मान्छे लिनु भन्नु भन्नु होइन विषय विज्ञ भन्नुभयो। अनि सर यो नगर्नु, नगरौँ, नगरपालिका बेइज्जत भइरहेको छ, नगरपालिका बेइज्जत नगरौँ, किन भन्दाखेरि स्वच्छ मान्छेलाई राखौँ, जो मान्छे राख्यौँ राखौँ, हामीलाई आपत्ति छैन भने मैले। त्यसपछि त्यस पश्चात के भन्नु भन्दाखेरि उहाँले हुन्छ हामीले राख्छौँ पनि भन्नुभयो, त्यतिखेर पनि भन्नुभयो। त्यसपछि लिएर मैले प्रमुख प्रशासनिक अधिकृतज्यूलाई मैले फोन हानेँ, सर तपाईँले यसरी राख्दाखेरि राम्रो हुँदैन, किन भन्दाखेरि यत्तिकै ल्याएर राख्ने हो भने विज्ञापनै नगरौँ, जुन IT अफिसरहरूले अस्ति पनि तपाईँले राख्नुहुन्छ त्यही अनुसार राख्नुहोस्, बेकार किन तिनी 70 जना मान्छेलाई किन दुःख दिनु पर्यो, किन 500 पैसा लिनु पर्यो, लिनै परेन बेकार त आफ्नो तरिकाले राख्नुहोस्। मैले त्यतिखेर भने। भनिसकेपछि यो हुँदैन भन्नुभयो। त्यसपछि लिएर मैले के भने भन्दाखेरि उहाँहरूलाई यो हुँदै हुन्न सर, तपाईँले स्वच्छ परीक्षा गराएर एकजना मात्रै मान्छे, दुईजना राख्ने मध्ये 70 जना छन्, कोही गुल्मीबाट आएका छन्, कोही पाल्पाबाट आएका छन्, कोही रूपन्देहीबाट आएका छन्, कहाँ आएका छन्, तिनीहरूलाई बेकार त्यो नाटकीय तरिकाले परीक्षा नगरौँ, तपाईँले स्वच्छ गर्नुहोस् भने मैले। ल ठिक छ हामी स्वच्छ गर्छौँ भन्नुभयो, ल त्यसको लागि ठिक छ भनेर म हिजो बिहान सन्धिखर्क नगरपालिकाभित्र छिरेँ। छिर्दै गर्दाखेरि त्यहाँ मैले हेरेँ, एकछिन गएर बसेँ। बसिसकेपछि क्वेसन पेपर मैले क्वेसन 10 नम्बर वडा अध्यक्ष लक्ष्मीनारायण चुलालीजी पनि सँगसँगै गयौँ हामी। गइसकेपछि त्यहाँ गएर मैले परीक्षाको त्यहाँ मैले भने सर तपाईँले यस्तो नगर्नुहोस् भनेर मैले भने। त्यहाँनिर जुन क्वेसन पेपर निकाल्दै हुनुहुन्थ्यो उहाँले क्वेसन पेपर निकाल्दै गर्दाखेरि स्पाइरलमा क्वेसन पेपर निक्लियो। स्पाइरल सर तपाईँले म त्यही पनि भनिरहेको छु, हिजो त अहिले गएर त सिसी क्यामेरा पनि तपाईँले तान्न सक्नुहुन्छ, त्यो स्पाइरलबाट यो साइडमा राखेर स्पाइरलबाट क्वेसन पेपर निकाल्नु। सर तपाईँले यो किताबबाट निकाल्नु न, क्वेसन पेपर त किताबबाट निकाल्नुहोस्, तपाईँले किन स्पाइरलबाट निकाल्नुहुन्छ भने मैले। त्यस कारणले गर्दाखेरि क्वेसन पेपर त्यहाँ निस्केपछि मलाई त सही भएन, त्यो स्वच्छ परीक्षा हुन्छ जस्तो मलाई लागेन। त्यस कारणले गर्दाखेरि मैले त्यहाँनिर भने सर यो हुँदै हुँदैन, यो परीक्षा रोक्नुहोस्, तपाईँले लोकसेवाको मान्छे ल्याएर मात्रै गराउँछु भन्नुभएको यो सर तपाईँले अहिले लोकसेवाको मान्छेलाई गराउनुहोस् भनेर भने। त्यसपछि लिएर र प्रमुख प्रशासनिक अधिकृतज्यूलाई तपाईँले हाकिमलाई भन्नुहोस् भन्नु त हाकिमलाई मैले त्यही हाकिम साहबलाई मैले बोलाएँ। बोलाइसकेपछि आउनुभयो, सर तपाईँले यो तरिकाले परीक्षा हुन सक्दैन सर, लोकसेवाको मान्छे ल्याएर मात्रै गराउनु भनेको थिएँ भन्दाखेरि त को होस्, त को होस्, मैले 1 घन्टा टाँसेर देखाउँछु भन्नुभयो उहाँले। सर यो हुन सक्दैन सर भन्नु, त्यहाँ औँला लिएर गएर मुख मुख यस्तै गर्नुभयो। त्यसपछि मैले भने यो यस्तो नगर्नु सर, तपाईँले के गर्नुभएको, मैले हात हाल्न खोजेँ, तपाईँले हात हाल्न खोज्नुभएको भने साई सिडो साहब त्यही हुनुहुन्छ। साई सिडोको साहबको सामुन्ने उहाँले मेरो औँलामा तँलाई 1 घन्टा लो पक मैले त को होस् हिँड लड्न बाहिर हिँड भन्नु। परम प्रशासकीय जस्तो जिम्मेवार पदमा रहेर अर्घाखाँची सचिव उपसचिव बराबरको लेभल बसेर काम गर्दै गर्दा लड्न बाहिर हिँड भन्नु उहाँको कतिको नैतिकताले दिन्छ।
यदि उहाँको नैतिकताले दिने हो कि होइन? अब त्यस कारणले गर्दाखेरि मैले उहाँलाई के भन्न आग्रह गर्न चाहन्छु भने तपाईँ सफल कार्यकारी भएर यस नगरपालिकाले विदाई गर्न पाइयोस्, मेरो त्यही नै आत्मादेखि र धेरै सन्धिखर्क नगरपालिका तर्फदेखि आह्वान आग्रह गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँ जतिको मान्छे तपाईँले मसित लड्न खोज्नु भनेको उही पहाडमा कुहिनो जोडा जस्तो हुन सक्ला। त्यस कारणले गर्दाखेरि तपाईँले राम्रोसँग बुझ्नुहोला। मैले तपाईँसँग कुनै रिस मिलेको होइन। हिजो पनि उहाँ जतिकै आवेशमा म आएको भए सन्धिखर्कमा के दुर्घटना हुन सक्थ्यो होला। किन त म संयम भएर म बाहिर मैले हात पछाडि हात उसले हात औँला मुखमा लैसकेपछि मैले हात पछाडि लगेर कार्य लगेर सिसी क्यामेरा तान्न सक्नुहुन्छ। युगलनाथ सरको कोठामा भएको साइड साहबको सामुन्ने भएको कुरा उहाँले हात मुखमा लगेर त कोष ऋण बाहिर लड्न हिँड भनेर भन्नु अलिकति उचित मानिनँ मैले। त्यसको लागि म उहाँलाई सुध्रिनको लागि आग्रह गर्न चाहन्छु। सुध्रेर सन्धिखर्क नगरपालिका सुधारेर जानको लागि म हामीहरूले राम्रोसँग विदाई गरेर जान पाइयोस् भन्ने म आग्रह गर्न चाहन्छु। र त्यस पश्चात पनि पछि उहाँले माथि कार्य मेयर साहबको कोठा गइयो। मेयर साहबको कोठा गइसकेपछि उहाँले मेयर साहबले दुईचोटिसम्म फोन हान्नुभयो, उहाँ आउनु भएन। मेरो कोठा नआइज भन्नुभयो, उहाँको कोठामा गइनँ। त्यसपछि म मेयर साहबले दुईचोटिसम्म फोन हानिसकेपछि नआइसकेपछि मैले ल्याउँछु भनेर उहाँको कोठा गएँ। उहाँको कोठा गइसकेपछि सिसी क्यामेरा पक्कै सायद होला, नफालेको भए पक्कै होला। गइसकेपछि उहाँले के भन्नु भन्दाखेरि मैले 1 घन्टा टाँसेर देखाउँछु भन्नु उपमेयर साहबको सामुन्ने मैले 1 घन्टा टाँसेर देखाउँछु, हुन्छ परीक्षा भयो हुन्छ न 1 घन्टा टाँसेर देखाउँछु। त्यो टाँस्नै पर्ने भए 70 जना मान्छेलाई के कति कहाँले पैसा लिन पर्यो? त्यो टाँस्नै दुईजना टाँस्नै थियो भने यदि इन्टेन्सन थियो भने तपाईँले त्यो 70 जनाको आवेदन फर्म किन पैसा लिनु पर्यो? के कति कहाँले पैसा लिने? त्यो त बेकार दुःख किन दिने 70 जनालाई? दुईजना राख्नु थियो भने त राखे भइहाल्थ्यो नि त। आजसम्म राख्नु थियो भने अहिले पनि राखे हुन्थ्यो, तर किन 70 जनाको पैसा पापानिसहरू लिने? तिनी 70 जना विद्यार्थीको प्रति म किन दुःख व्यक्त गर्न चाहन्छु। सन्धिखर्क नगरपालिकाले त्यो विद्यार्थी गुल्मी पाल्पा कता आएका छन्, तिनी 70 जना विद्यार्थीको पैसा आतै जाँदै भाडासहित त्यो लिनको लागि आतै जाँदै भाडासहित नगरपालिकाले बेहोर्नुपर्छ। हिजो किन परीक्षा गराउनुपर्छ? परीक्षा त्यो अनिवार्य रूपमा गराउनुपर्छ, निष्पक्ष गराउनुपर्छ। परीक्षा गराएर त्यो यदि ती विद्यार्थीहरूको आते जाते भाडा पनि दिनुपर्छ। त्यस कारणले गर्दाखेरि म मेरो माग हो यो। र परीक्षा पनि हुनुपर्छ, परीक्षा अनिवार्य हुनुपर्छ। तर लोकसेवाको मान्छे अथवा विषय विज्ञ सम्बन्धी ल्याएर कुनै यता साइडबाट क्वेसन निकालेर होइन, निष्पक्ष रूपमा परीक्षा हुनुपर्छ मेरो माग हो। तिनी विद्यार्थीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। तिनी विद्यार्थीहरूलाई पनि नगरपालिकाले आते जाते भाडा खाना खर्च सहित बेहोर तिर्नुपर्छ। किनभने तिनी 70 जना मध्ये सबैले परीक्षा तिनी गरिबका छोराछोरी थिए होला। हिजो सन्धिखर्क नगरपालिकामा पछि नारा जुलुस पनि गरेछन्, गर्नुपर्ने त्यो किन गर्न पर्ने आवश्यकता थिएन नि। पहिला 11 बजे परीक्षा भनियो, 12 बजे स्थगित गरियो। हिजो मैले टाँसेर देखाउँछु भन्ने प्रमुख प्रशासक अधिकृतज्यूले जुन गर्नुभयो त्यो गरिसके पश्चात पछि फेरि आम माफी माग्नुभएछ। फेरि अब ठिक छ, त्यसलाई आम माफी मागेर र म विद्यार्थीप्रति आभार व्यक्त गर्न चाहन्छु भनेर भन्नुभएछ। त्यो त्यत्तिकै प्रमुख प्रशासक अधिकृतज्यू जत्तिकैले माफी माग्न पर्ने अवस्था नआएको भए राम्रै हुन्थ्यो, परीक्षा राम्रोसँग क्लियर गराएको राम्रो हुन्थ्यो भन्ने मेरो माग हो। यो पत्रकार सम्मेलनमा सबै उपस्थित हुनुभयो, त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। यही मार्फत सम्पूर्ण तिनी विद्यार्थी र जनमानस मैले के आग्रह गर्न चाहन्छु भने नारायण खड्काले जुन नारायण खड्काले गर्दाखेरि हरिजीले सोध्नु भएको थियो हिजो मलाई बेलुका, त नारायण खड्काको कारणले गर्दाखेरि परीक्षा रोकियो रे भन्ने कुरा थियो। नारायण खड्काको कारणले होइन, त्यहाँको व्यथितिको कारणले गर्दा रोकिएको म त्यो पनि तपाईँलाई म स्पष्ट रूपमा जानकारी दिन चाहन्छु। किनभने त्यहाँको जुन देखेँ मैले, त्यहाँको रवैया देखेँ, देखिसकेपछि जो साइडबाट स्पाइरलमा क्वेसन निस्के, त्यसपछि लिएर मैले त्यहाँ गरेको न त हिजो बिहान पनि परीक्षा कस्तो कुन तरिकाले हुँदो रहेछ भनेर म हिजो बिहानै गएको थिएँ। त्यो सबैलाई म आम जनसमुदाय र सम्पूर्ण तिनी विद्यार्थी भाइ बहिनीलाई पनि म 70 जनाले परीक्षा दिँदै गर्दा क्वेसन पेपरको हार्ड निस्किन्छ भने पर यो गर्नु राम्रो छैन भनेर भन्नुको लागि आग्रह गरेको हुँ। त्यसको लागि सम्पूर्ण उपस्थित हुनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिँदै आम जनसमुदाय, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र तिनी विद्यार्थी भाइ बहिनीहरूमा फेरि पुनः अनिवार्य हुनु सूचना खुलाएर स्वच्छ तरिकाले परीक्षा होस् भन्ने आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
यहाँले आफ्नो भनाइको क्रममा दुईजना जुन चाहिँ दुईवटा पदको लागि चाहिँ दरखास्त आह्वान गरिरहेको थियो, जसको चाहिँ इक्जाम परीक्षा हिजो हुन पर्थ्यो जुन स्थगित भयो, ती उल्लेखित पदहरूमा दुईजना व्यक्ति घुसाइएको थियो भन्ने आशय पनि व्यक्त गर्नुभयो। त्यसलाई अलिकति विस्तृतमा जानकारी गराइदिनुहोस् न।
होइन, यसभन्दा पहिला अगाडि मलाई कृषि प्राविधिक र भेटनरी प्राविधिकको प्रमुखलाई गएर सोद्धा हुन्छ। उहाँले पनि हिजो पनि भन्नुभएको छ, किन भन्दा 5-7 दिनसम्म काम गरेका थिए तर हाजिर गराएको थिएन। हाजिर नगरिसकेपछि उहाँ प्रमुख प्रशासक अधिकृतज्यूलाई मैले भने कसरी आयो भनेर भनेको थिएँ। 5-7 दिनपछि त्यहाँबाट यो यस्तो तरिकाले हुँदैन, विज्ञापन गराएर गराउनु त मान्छे किन सन्धिखर्क नगरपालिका त्यसै बेइज्जत भइरहेको छ, त्यस कारणले गर्दाखेरि तपाईँले यसो गर्दा ठिक हुन्छ भनेपछि होइन। उहाँले जोड्नुभएको थियो त्यतिखेर उपमेयर साहबको भतिजो मेयर साहबको भतिजी छन् र क्या नि त तपाईँले त्यो भन्नुहुन्छ र भनेर उहाँले भन्नुभयो। त सर यसरी गर्न मिल्दैन, किन भन्दाखेरि यो सिस्टममा जानुहोस्, भतिजो र भतिजीलाई राख्ने हो भने तपाईँले किन गर्नु पर्यो, त्यत्तिकै राख्नुहोस्, तर यस्तो गर्नु हुँदैन भनेर भनिसकेपछि उहाँले भन्नु हुन्छ उसरी फेर गर्नुपर्छ भनेर उहाँले गर्नुभयो। सूचना निकाल्नु, सूचना निकालिसकेपछि 1-1.5 महिना अगाडि नै सूचनामा मैले लोकसेवाको मान्छेलाई गराउनुहोस्, किन भन्दा लोकसेवाको मान्छे ल्याएर गरिसकेपछि अब लोकसेवाको आउन मिल्ने हो कि होइन त्यो आफ्नो कुरो हो। स्थानीय तहमा लोकसेवाको मान्छे आउन मिल्छ मिल्दैन त भने फरक पाटो भयो। तर लोकसेवाको मान्छेलाई गराउनुहोस् भनेपछि कार्यपालिका मिटिङमै मैले कार्यपालिका मिटिङमा उहाँहरू कहिले पनि देखाउनु भएन, किन त मान्छे राख्नुहुन्छ, तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ मान्छे राख्नुहुन्छ, तर कसरी राख्नुहुन्छ भने मैले पनि त्यो सूचना टाँगिन्छ तर पहिलेको टाँगिन्छ, किन आज टाँग्दै छ भने पहिलेको टाँगिन्छ। त्यस कारणले गर्दाखेरि त्यो निर्णय हामीलाई स्थानीय तह सरकार 2074 को ले के भनेको छ भन्दाखेरि उपस्थिति उठेको खण्डमा नगर प्रमुखले मात्र छेके पुग्ने भन्ने लेखाएको छ। त्यस कारणले गर्दाखेरि अब त्यो होला सायद निर्णय लेख्नुहुन्छ ल्याउनुहुन्छ, एकैचोटि 12-15वटा एजेन्डामा छलफल गराउनुहुन्छ, महिनाको मिटिङ मासिक मिटिङ नबसे तापनि अब एकैचोटि 3 महिनामा मिटिङ बस्यो भने पर 3 महिनामा मिटिङ बस्छ, 3 महिना मिटिङ बसेर एकैचोटि निर्णयहरू 14वटा 15वटा एजेन्डा हुन्छन्। जबकि कार्यपालिका मिटिङ एक महिनाको एकचोटि बस्न पर्ने हो कि होइन? कार्यपालिका मिटिङ उहाँले राख्नुहुन्न कहिलेकाहीँ, अब उहाँको अनुकूल तरिकाले राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अनुकूल राखेर त्यतिखेर पनि त्यो सबै कुरा बाहिर आउँदैनन्, नआइसकेपछि हामी वडा अध्यक्षहरू सम्पूर्ण वडा अध्यक्षलाई पनि किन सबै चिज थाहा नभएको किन जानकारी हामीलाई पाउँछौँ पछि मात्रै। अस्ति भर्खर मात्रै हेर्नुभयो, यही सन्धिखर्क नगरपालिकामा नगर प्रमुख आदरणीय दाजु कमल प्रसाद भूषालज्यूलाई कोभिड लगाइसके पश्चात 12 गते नगरपालिका खुल्ने भन्ने कुरो भयो। अघिल्ला 7 गतेसम्म तपाईँको टिन नगरपालिकामा टिन भरिभराउ छ, 12 गते आउँदाखेरि एउटा पनि टिनको बाटो छैन। बिहान गएर हेर्दाखेरि अनि कसले बाँड्यो, कसले बाँड्यो यो? बन्दको बेलामा टिन जान्छ। यो किन सन्धिखर्क नगरपालिकाको व्यथिति मैले आजसम्म भुलेको थिएन। मैले आज पत्रकार सम्मेलनमा बोल्ने भए मलाई पार्टीले पनि रोक नलगाओस्, यदि पार्टीले पनि मलाई रोक नलगाओस्। हिजो बिहान मैले एउटा कलमको मूल्य मैले 170 रुपियाँको 70 रुपियाँ पाइने पेन 135 रुपियाँमा मैले त्यो नगरपालिकाको बिल देखेँ। त्यहाँ गएर हेर्नुहोस् तपाईँले अहिले पनि त्यहाँ कर्म त्यहाँ सायद गएर त्यो उसमा बसन्त सर्कोमा गएर फर्निसिङ अथवा फर्निसर यस्तै यस्तै किनेर र 1,47,000 रुपियाँको कोठा डेकोरेसन गर्न लिएर गएको छ व्यक्तिको रूपमा, कर्मचारीले व्यक्तिको रूपमा लानु छ। मैले यो बिल पास हुन सक्दैन नगरपालिकामा भने। मैले जीवन सरलाई भनेको थिएँ, तपाईँले यो बिल पास गर्नुभयो भने मैले असार मसान्तको बेलुका आएर मैले हेर्नेछु, तपाईँले यो 1 लाख कुनै पनि व्यक्तिले 3,52,200 3,52,200 समथिङको यस्तै बिल कोठाको आफ्नो व्यक्तिगत रूपमा लिएर जानुभएको थियो, उहाँले लिएर जानुभएको थियो। त्यो बिल पास हुन सकेको छैन। अझै पनि ती जनताहरू मरेका छन्, ती व्यवसायीहरू मरेका छन्, गएर सोध्न सक्नुहुन्छ। प्रियङ्का भाँडा पसल, त्यसपछि लिएर अर्को बसन्त सरको के फर्निसिङ, रिता एन्ड साहित्य फर्निसिङ, त्यसमा पनि गएर उहाँहरूको बिल पास भएको छैन।
रिता
किन भन्दाखेरि उहाँहरूले लिएर जाने तिनी व्यवसायहरूले पैसा नपाउने पनि त भएन नि। किन भन्दाखेरि यो व्यथिति अब सबै चिज बाहिर ल्याउनुपर्छ, व्यथिति गर्नुहुन्न, सुशासन तरिकाले जानुपर्छ। मैले सोधेँ, तपाईँले मैले अस्ति बेलुका मैले कार्यकारी सरलाई भने, तपाईँ मैले मसँग पत्रकार सम्मेलन गर्छु यसो, तपाईँ त सुशासन सम्बन्धीको संयोजक हो भन्नुभयो। 3.5 वर्ष भयो मलाई थाहा छैन संयोजक म कसरी बनाउन कसले उहाँले बनाउनु मलाई सुशासनको संयोजक, त्यो मलाई चाहिँ आज 3 वर्षमा थाहा हुनु पर्दैन, उहाँले बनाएको हो त। मैले जब कुरा बाहिर निकाल्छु भन्दाखेरि त सुशासनको संयोजक हो तपाईँ त गर्न मिल्दैन अरे। म सुशासनको संयोजक भएपछि त बल्ल गर्न मिल्छ। यो सुशासनको संयोजक त किन भन्दाखेरि सुशासनको संयोजक रहेछु मैले बल्ल थाहा पाएँ। त्यस कारणले गर्दाखेरि यिनी भित्र भएका व्यथितिहरू बाहिर निकाल्नुपर्छ भनेर मैले उहाँले पनि त्यसको लागि उपस्थित हुनुभयो।
जस्तो कि अध्यक्षज्यू, म हिजोको परीक्षामै केन्द्रित हुन चाहेँ। हिजो परीक्षा स्थगन हुनुको प्रमुख दोषी चाहिँ नारायण खड्का, किनभने नारायण खड्काले नगरपालिकामा गएर मेरो एकजना मान्छे तपाईँहरूले राखिदिन पर्छ भनेर प्रस्ताव गरेका थिए। त्यो नमानेपछि यो चाहिँ झोइ झगडा हुन गएको भन्ने खालको आरोप पनि तपाईँलाई लागिरहेछ।
त्यो अब यता सुन्नुहोस्, मैले यसको संयोजक युगल नारायण सर हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ, उपमेयर साहब हुनुहुन्छ। एकजना पनि मैले एउटा आजसम्म कुनै पनि चिज बोलेको रहेछु भने, यो मान्छे राख्दिन पर्छ भनेको रहेछु भने त्यसै दिन नारायण खड्का यो किन भन्दाखेरि यो राजनीतिको र पनि नाम नलिकन यो धरतीमा रहने छैन, किन भन्दा यो पनि ढुक्क हुनु होला। मैले यो पत्रकार सम्मेलन मार्फत भन्न चाहेँ, एउटा पनि मान्छे तपाईँले फेर गर्नुहोस्, सुरुदेखि नै भनेको छु मैले, तपाईँले फेर गर्नुहोस्, यो गर्न पाउनुहुन्न, तपाईँले राख्ने भयो भने गर्नुहोस्, तर भने लोकसेवाको मान्छे ल्याएर फेर गरिदिनुहोस् तपाईँले भनेको छु मैले यही पत्रकार सम्मेलन मार्फत भन्न चाहेँ, एकजना पनि कुनै प्रमुख प्रशासक अधिकृत, मेयर, उपमेयर र अरू त्यहाँ युगलनाथ सर कसै मान्छेलाई मैले भनेको रहेछु भने यो धरतीमा नाम रहने छैन, तपाईँले स्पष्ट पार्नु।
हिजो परीक्षा स्थगन भइसकेपछि तपाईँको नगरपालिकाको मेयर उपमेयरले ती परीक्षार्थीहरूसँग चाहिँ क्षमा माग्ने काम गर्नुभयो वा गर्नु भएन?
मेयर उपमेयर साहब आफ्नो कार्यव्यस्तताको कारणले होला कतै जानुभएको थियो होला, मैले सोधेको थिएँ, मैले सोधिसकेपछि उदाहरण थियो। तर प्रमुख प्रशासनिक अधिकृतले मैले लाइभ भिडियो पनि हेरेको थिएँ। त्यतिखेर म शोक सभामा थिएँ, किन भन्दाखेरि म फलाम फिल्जी लाइभ भिडियो हेर्दाखेरि विविध कारणले गर्दा रोकियो, त्यस कारणले गर्दा म क्षमा आचना गर्दछु भनेर प्रमुख प्रशासनिक अधिकृतले लाइभमै गर्नुभएको थियो, सब भाइहरूले लाइभ हालेको थिएँ, तर मेयर उपमेयर साहबले गर्नुभएको छैन।
जस्तो यो नगरपालिकाभित्र अलिकति व्यथिति बढिरहेछ भनेर तपाईँले चाहिँ भन्नुभयो, यही कुरा तपाईँले चाहिँ आफ्नो कार्यपालिका बैठकमा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृतका बीचमा यी प्रश्नहरू राख्नु भएको छ वा राख्नु भएको छैन, र राख्नु भएको छ भने के कस्तो जवाब पाउनु भएको छ नि?
त्यहाँनिर मैले पटक पटक सबै वडा अध्यक्षज्यूलाई तपाईँले पनि सोधिदिनु होला, पटक पटक मैले कार्यपालिका मिटिङमा राख्छु, तर लास्टमा सुनाइ हुँदैन, त्यहाँ त्यति जवाब पनि आउँदैन। लास्टमा गएर के किन भन्दाखेरि अब त्यो नआइसकेपछि त्यो कार्यपालिका मिटिङमा मैले धेरै पटक राखेँ, तपाईँले यसो नगर्नु, यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसो गर्नुहोस् भनेर सुझाव सल्लाह मैले दिइराखेँ। तर भए पनि मेरो अब त्यहाँ सबै त मलाई किन भन्दाखेरि मलाई लाग्छ मेयर उपमेयर साहबहरूले पनि अलिकति सुशासन सम्बन्धी लान त खोज्नुहुन्छ, त्यहाँ निष्पक्ष गर्न खोज्नुहुन्छ, तर किन भन्दा यो कर्मचारी तन्त्रलेबाट जुन कृष्ण सापकोटाको तर्फबाट खासै त्यस्तो देखिएको छैन, मैले देख्न पाइन सकिनँ।
भनेको कर्मचारीबाट व्यथिति भएको नगरपालिका भन्न खोज्नुभएको कसो?
हो त्यही नै हो, कर्मचारीबाट हुन त होला, जनप्रतिनिधि पनि होला, नपक्षको होला, म सबै मैले भन्न सक्दैन, तर भए नि बढी त्यो चाहिँ कर्मचारी तन्त्रबाटै भएको छ।
त्यो एउटा कुरा गर्नुभएको थियो नि, तपाईँले भतिजीहरू राख्ने अघि के भन्नुभएको थियो, त्यो के उहाँहरूको इन्ट्रेस्टमा कतै स्थगित भएको त होइन परीक्षा?
उहाँको इन्ट्रेस्टमा होइन, किन भन्दाखेरि इन्ट्रेस्टमा हो होइन त मैले भएन, तर किन भन्दाखेरि एक हप्तासम्म मैले सुने अनुसार मेयर साहबको जुन प्रमुख प्रशासनिक अधिकारीले भन्नुभयो, अब मेयर साहबको भतिजी छिन्, उपमेयर साहबको भतिजो छ, अब तपाईँले भनेर हुन्छ र भन्नुभयो। एकचोटि मैले त्यो भेटेर होइन सर यो नगरौँ, यो गर्दा किन त सन्धिखर्क नगरपालिका एकजना दुईजना कर्मचारी राख्दैमा केही फरक पर्दैन, तर यो नगरौँ भनेर भन्यो उहाँलाई। उहाँले तपाईँले भन्नुहुन्छ र भनेर हिँड्नुभयो, ल ठिक छ, होइन त्यो होइन, तर सूचना त्यसपछि उहाँले सूचना निकाल्नुभयो। सूचना निकालिसकेपछि एक डेढ महिनामा परीक्षा गराउनु भयो। परीक्षा हिजोको तरिका त्यही हो, किन स्पाइरलमा क्वेसन पेपर छ, किताब मैले हिजो लक्ष्मीनारायण चुडालज्यूलाई पनि सबै भनेको छु मैले, सर तपाईँले यो किताबबाट निकाल्नु न क्वेसन त, तपाईँले स्पाइरलबाट निकाल्ने हो र यो जो व्यक्तिले चुनाव यो ऊ हुन सक्दैन, यो परीक्षा हुन सक्दैन भनेर मात्रै भने हो।
भनेपछि कतै प्रमुख प्रशासकीय अधिकृत दबावमा परेर त त्यो काम भएको होइन?
त्यो हुनसक्छ दबावमा परेरै उहाँले, किन भन्दा अब दबावमा नपरिकन त्यस्तो नभए होला जस्तो लाग्दैन, दबावमा पऱ्यो होला। तर उहाँले त पछि पनि भन्नुभयो मलाई निस्किने बेला गल्लीमा तेरा मेयरलाई भन्नुभयो, तेरा पार्टीको मेयरलाई भन्नुभयो, यही शब्द प्रयोग गर्नुभयो, तेरा पार्टीको मेयरलाई भन्न तैँले गएर भन्नुभयो। ए मेयर त सबैको मेयर हो, हाम्रो पार्टीको मात्रै मेयर हुन्छ र के म वडा अध्यक्ष भनेर के म काङ्ग्रेस मात्रै वडा अध्यक्ष हुँ र? म त सनो 12 सबै वडा अध्यक्ष हुँ नि त, तपाईँको पनि त मेयर हो नि त, मेयर साहब हो नि त उहाँ, तपाईँको पनि मेयर साहब हो भनेर भने मैले। किन त म अनि तपाईँ पनि त तपाईँ कुन पार्टीको होला, म केपी पक्षको हुँ, के जति पक्षको होला भन्दै हुनुहुन्थ्यो। तर तपाईँ सर तपाईँले बोल्ने शब्द होइन यो पनि केपी पक्ष, यो तपाईँ पार्टीको मान्छे हो, तपाईँ कर्मचारी भनेर मात्र भनेको थियो मलाई।
तपाईँले यसो बोल्दै गर्दा व्यक्तिगत रूपमा अथवा राजनैतिक आस्थाको रूपमा तपाईँ चाहिँ नेपाल तरुण दलको जिल्ला अध्यक्ष हुनुहुन्छ र तपाईँको नगरपालिकाको नगर प्रमुख नेपाली काङ्ग्रेसका पूर्व सभापति कमल प्रसाद भूषाल हुनुहुन्छ। तपाईँले यसरी चाहिँ अब आफ्ना भनाइहरू सार्वजनिक गर्दै गर्दा यसको असर भनेको चाहिँ नगर प्रमुखलाई पनि पर्दैन र?
अनि पर्छ तर होइन यसो यदि नराम्रो काम गर्नेलाई मैले पनि नराम्रो काम गर्छु भने पर म तरुण दलको जिल्ला अध्यक्ष भए पनि सनम 12को वडा अध्यक्ष हुँ। मैले सनम 12मा नराम्रो काम गर्दै गर्दा त्यो गरेँ भने पर तपाईँले मलाई पनि सजग बनाउनु पर्छ, किन भन्दा तपाईँहरूले नै सजग गराउने हो। किन भन्दा मलाई हामी पनि सिकाइको परिसरमा छौँ नि त, हामी सबै सिकेर आएका छौँ भने त छैन नि त। सिकाइ गर्ने क्रममा अलिकति केही काम त्रुटि मबाट पनि हुन सक्लान्, त्यो फरक कुरो हो। तर किन भन्दा त्यो काम गर्दै जाने क्रममा नियोजित नभए पनि त्यो कार्यक्रम त्यो हुनसक्छ। तर सबै चिज नगर प्रमुखज्यूले पनि सबै बुझेर आउनुभएको छैन। किन भन्दाखेरि त्यहाँ मैले हिजो देखेँ, मैले देखिसकेँ, हिजो देख्दै गर्दा मेयर साहबलाई पनि कुनै चिज थाहा भएको नभएको मैले माने। त्यस कारणले गर्दाखेरि प्रमुख प्रशासनिक अधिकृतले मेयर उपमेयरलाई सबै चिज भन्न पर्ने होइन।
अब मैले एउटा राख्ने भने तपाईँले अघि के सङ्केत गर्नुभएको थियो भने श्यामजीले भने जस्तै मेयरको भतिजी र उपमेयरको भतिजा राख्ने भन्ने तयारी भएको भन्ने भन्नुभएको थियो। अनि तपाईँले आरोप चाहिँ प्रमुख प्रशासकीय मान्छे लाउनु मात्रै लाउनु भएको छ। तपाईँले आफ्नो पार्टीको प्रतिनिधित्व गर्दै पुगेका मेयरलाई बचाउन खोजे हो?
बचाउन त्यस्तो खोजे होइन, बचाउन त मैले खोज्दै खोजिनँ, बचाउन खोजेको हिजो परीक्षै स्थगित हुन्न थियो। किन स्थगित हुन्थ्यो परीक्षा? किन भन्दाखेरि मैले बचाउन खोजेको हुन्थेँ भने आफ्नो पार्टीको मेयरलाई बचाउने, अर्काको पार्टीको उपमेयरलाई खाल्टा हान्ने, त्यस्तो पनि कोही हुन्छ? व्यथिति चिज सम्बन्धी बाहिर निकाल्नुपर्छ। त्यस कारणले गर्दाखेरि म सत्य बोले हो, यो एकदम क्लियर हो। मैले त्यो भोलि आएन कोही गरेर चुक्नेवाला छैन।
सरस्वती के देखियो भने मेयरले र उपमेयरले चाहिँ आफ्नो मान्छे राख्न खोज्दै गर्दाखेरि प्रधान प्रशासक अधिकारी चाहिँ बाध्यतामा परेको, परिबन्धमा परेको खालको देखियो। त्यो भइसकेपछि तपाईँको यो कुरा त मेयरको मेयरप्रति केन्द्रित हुनुपर्थ्यो नि त।
हुन पर्थ्यो। तर के हिजो उहाँ कृष्ण सापकोटाज्यूले यसमा पहिला भन्नुभएको थियो, किन त उसँग तपाईँले गएर कुरा गर्नु भन्नुभएको थियो, होइन त्यो नगर, मैले कसैसँग कुरा गर्ने होइन, तपाईँले यसो गर्नुहोस्, स्वच्छ परीक्षा गर्नुहोस् मात्रै भन्ने मेरो माग थियो, त्यो हुन सकेन।
अनि जस्तो सुन्नु न, जस्तो त्यहाँ तपाईँ अब वडा अध्यक्ष भइसकेपछि, कार्यपालिका सदस्य भइसकेपछि नगरपालिकामा दर्जनौँ कर्मचारी भर्ना गरिए अहिलेसम्म। अब त्यहाँ अब चाहिँ के अरे नियुक्ति गरिए, अब त्यहाँ जारी खाइसकेका छन् होइन। अब त्यतिका गर्दाखेरि अहिलेसम्म केही पनि कुरो नआउने एउटा सामाजिक परिचालक त अब चाहिँ कृषि र जेटिएको सामाजिक परिचालकमा अब चाहिँ नियुक्ति गर्दाखेरि अब गर्ने यतिका ठुलो गर्ने खास के कारण भएको? अब चाहिँ पहिलाका इक्जामहरू राम्रा थियो, अहिले इक्जाम गलत हो अथवा कस्तो थियो, त्यहाँको परिपाटी कस्तो थियो?
पहिलाको इक्जाम तपाईँले हेर्नुभएको थियो गएर?
हामीले हेरेका थियौँ, त्यो सोधेको हजुरलाई।
होइन हेर्नुभएको थियो, मैले पनि हेरेको थिएन, जब हिजो गएर त्यहाँ देखेँ त्यसपछि लिएर त्यो जब देखिसकेपछि त्यो जुन तरिकाले परीक्षा हुन लागेको थियो त्यो मलाई सही भएन, त्यही भएर मैले त्यो स्थगित गर्न लगाएको। तर त्यसपछि भनेको छु मैले, सर यसरी हुन सक्दैन, साइड पनि त्यो सर यस्तै चुनाव हो, यस्तै यस्तो परीक्षा हुन सक्दैन, तपाईँले नगर्नुहोस् भनेर तँलाई एक घन्टा टाँसेर देखाउँछु भनेर भन्नुभयो। उहाँले के टाँस्ने अधिकार छ? किन उसले टाँस्ने अधिकार थियो न? त्यो टाँस्ने अधिकार थियो भने त्यो 27 जनाको आवेदन फर्म किन लिने? तिनी गुल्मी रूपन्देहीबाट आएका तिनी विद्यार्थीले किन दोख दिने? उहाँ टाँस्दै हुन्थ्यो नि त, स्वच्छ गराउन भन्न नपाउने।
हिजो परीक्षा भएको वा को को पास हुनुहुन्थ्यो?
खै यसको बारेमा मलाई यो त अब को को पास हुनुहुन्थ्यो भन्दाखेरि त अब दुईजना पहिले जो आउनु थियो उहाँ पास हुनुहुन्थ्यो होला, तर मलाई को पास हुनुहुन्थ्यो भनेको त मलाई पनि यसको थाहा भएन।
दुईजना भनेको भतिजीहरू
मेयर साहबको भतिजी अनि
मेयर साहबको भतिजी, उताको भतिजी।
खै अब को को पास हुनुहुन्थ्यो भनेको दुईजना पास किन पहिला काम गरिराख्नु थियो, किन गर्नु थियो, तर को भनेको मैले भन्न सक्दैन।
तपाईँकै भाषामा मैले एउटा मेरो तर्फबाट अन्तिम प्रश्न सोध्न चाहेँ, मेरो तर्फबाट तपाईँकै भाषामा हिजो तपाईँलाई प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाज्यूले हातपातको लागि अर्थात् फाइटिङको लागि च्यालेन्ज गरेको घटना तपाईँले चाहिँ नगर प्रमुख र उपप्रमुखलाई जानकारी गराउनु भयो वा गराउनु भएन, र यदि गराउनु भयो भने उहाँहरूले के जवाब दिनुभयो?
होइन गराउनु मेयर साहबसित गएको थिएँ म। मेयर साहबसित गइसके पश्चात मेयर साहबसित जाँदै गर्दा सर यस्तो यस्तो भयो दाइ, मलाई किन लड्न हो, किन दाइ म सहायक सेवक सामुन्ने लड्नको लागि बाहिर हिँड्नु भन्नुभयो। मलाई पनि अहिले उहाँले लड्नको लागि भन्नु, मलाई पनि राम्रोसँग गेम खेल्न आउँछ, हिँड गेटदेखि बाहिर हिँड, लड्न राम्रो, लड्न मलाई पनि आउँछ भन्नुभयो। त्यहाँ उहाँले मेरो मुखमुख औँलो लैसकेपछि म हात पछाडि लगाएँ, किन भन्दाखेरि मैले हात हाल्नु भनेको अलिकति मूर्खता हुनसक्छ, किन भन्दाखेरि त्रुटिपन हुनसक्छ भनेर मैले हात पछाडि लिएर गएँ। हात पछाडि लिएर गएँ, तपाईँले हान्न खोज्नु गयो, हान्नुहोस् न उसानी भनेर मैले यसो गरेँ। त्यो गरिसकेपछि उहाँ हिँड बाहिर हिँड भन्नु हिँड्नु, म पनि उसानी माथि आइसकेपछि उसानी हिँड्न त आइज लड्नको लागि, उहाँले लड्नको लागि, उहाँले लड्नको लागि बाहिर हिँड भन्नु, मलाई पनि राम्रोसँग गेम खेल्न आउँछ, ल बाहिर हिँड, बाहिर गएर हिँड्नु भन्नु, उहाँले युनिफर्म हेर्नु फेरि म युनिफर्म लगाएको भएर भन्नु मात्र भन्नु।
बाहिर भनेको लड्नको लागि।
उहाँ त मलाई लाग्छ अब यो सन्धिखर्क नगरपालिकामा राम्रोसँग भएर जानको लागि आग्रह गर्न चाहन्छु। त्यसपछि म माथि गएँ, मेयर साहब यसो यसो भयो भनेर मेयर साहबले बोलाउनु भयो। त्यहाँ मेयर साहबले त्यही बसेर फोन हान्नुभयो, कार्यकारी सरलाई दुईचोटिसम्म फोन हान्नु, उठाउन मैले लिएर आउँछु भन्नु गएको थिएँ। फेरि मेयर साहब सँगसँगै जानु, उपमेयर साहब सँगसँगै जानु, त्यही उपमेयर साहब र मेयर साहबको सामुन्ने एक घन्टा टाँसेर देखाउँछु, हुन्छ जा भन्ने कुरा गर्नु हो। त्यसपछि मलाई सही हो नभएको कारणले गर्दाखेरि मैले पछि भाइहरूले आन्दोलन गर्छन्, म त मलाई उ होइन, त्यसको लागि पनि ऊ थिएन, म कार्यक्रमको लागि खिल्जी गएँ।
नारायणजी, आन्दोलनको बिचमै मेयर साहब पनि त्यहाँ आउनुभएको थियो। मेयर साहब त्यहाँ आएको कुरा चाहिँ हजुरले खुलासा गर्नु भएन नि। मेयर साहब पनि त आएर विद्यार्थीको बिचमा दुईटा कुरा राखेर जानुभएको थियो,
माफी पनि माग्नु भएको थियो मेयर साहबले, काम छोपेर पनि माफी माग्नु भएको
माफी पनि माग्नु भएको थियो। त्यो कुरा चाहिँ हजुरले किन बाहिर चाहिँ ल्याउनु भएन?
होइन यसो म किन त म कार्यक्रममै त्यसमा कार्यक्रमको कारणले गर्दा म खिल्जी गएको थिएँ। मेयर साहब आउनु भनेको मलाई कसै जानकारी गराएको थिएन, मैले देख्दा पनि देखाएको थिएन। र मेयर साहब जतिको मान्छेले माफी माग्नु पर्ने अवस्था किन आयो?
त्यो किन आयो हो? त्यही त त्यो कुरा। र हजुरले बिहान गएर झगडा भयो भन्ने कुरा भए, च्यालेन्ज गर्यो भन्ने कुरा भए, तिनी कुराहरू तपाईँले चाहिँ सिसी क्यामेराबाट बाहिर निकाल्न सक्नुहुन्छ?
त्यो त तपाईँले गरेर माग्ने कुरा हो नि त। किन एक योजना सरको कोठामा गएर भएका कुरा र प्रमुख प्रशासकीय ज्यूका कोठामा गएर मैले किन त मैले त बाहिर निकाल्न चाहन्छु, बाहिर निकाल्न चाहन्छु, त्यो सार्वजनिक गर्न चाहन्छु। किन त जब कि त ए त कोष भनेर मुखमा औँलाले जाने प्रमुख प्रशासकीय अधिकृतज्यूले त्यो सिसी क्यामेरा बाहिर निकाल्न चाहन्छु मैले।
हजुरले हजुर
उहाँले मलाई लाग्छ उहाँले मसित त्यो गर्न खोज्नु नै उही पहाडमा कुइनोले हान्नु जस्तो लाग्छ मलाई, किन भन्दाखेरि त्यति मात्र बुझ्दा हुन्छ।
तपाईँले चाहे निकाल्न सक्नुहुन्छ होला नि त।
तपाईँले संयम त नअपनाएको भए हिजो लडाइँ हुने रहेछ त्यसो भए।
मैले समय त नबनाएको त्यहाँ पक्कै पनि त्यो मारामारी हुन्थ्यो होला नि। तर होइन, यसो हिजो कार्यक्रम मात्रै नभएको, कार्यक्रम जस्तै खिल्जीको दुईटा कार्यक्रम मात्रै नभएको भए त्यो हिजो दिउँसो त्यहीँ न केही घटना राम्रै घट्थ्यो होला।
फलाम कार्यक्रम हल्ला बढा रहेछ।
अब के हुन्छ भन्नुहोस्?
अब केही हुँदैन, चुनाव जस्तै अब परीक्षा हुन्छ, विज्ञापन हुन्छ, लोकसेवा आयोगको मान्छेले आएर परीक्षा हुन्छ, ती 70 जना मध्ये तिनीहरूले हिजोको आधा जाति खर्च पाउनुपर्छ, परीक्षा हुन्छ, परीक्षा गराउनुपर्छ। मेरो माग त्यही हो।
तपाईँले आज।